आज हामी सामु हुनुहुन्छ एक वृद्ध व्यक्ति जहाँको उमेर 85 वर्ष पुगेको छ। कृपया हामीले तपाईहरुलाई आज के देखाउन चाहन्छौँ भन्दाखेरि यो देश कसरी उस देशमा कस्तोबाट केबाट देशमा कस्तो उत्पत्ति भयो, देशको बारेमा पहिलाका राजाहरूको बारेमा, पहिलाको देश विकास कस्तो थियो, राणा शासन कस्तो थियो, राणा शासनमा के भइरहेको थियो, त्यसका बारेमा आज एक 85 वर्षीय व्यक्तिको घरमा आइसकेका छौँ। उहाँले आज आफ्नो यो देशको उत्पत्ति, आफूले देशको बारेमा के कुरा जान्नुभयो भन्ने कुरा उहाँले आजको विषयवस्तुमा भन्न गइरहनु भएको छ। दर्शकबिन, तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हजुरको नाम के होला?
टिकाराम हो,
के
टिकाराम हो।
हजुर? हजुरलाई यो देशको बारेमा तपाईँ कति सालमा जन्मिनुभयो? कति सालमा जन्मिनुभयो हजुर?
धेरै भयो।
1990 सालमा जन्मिनु भएको है हजुर। हजुरलाई यो देशको बारेमा थाहा के के थाहा छ ल भन्नुहोस् त।
थाहा छ।
भन्नुहोस्, तपाईँको यो देशको बारेमा भन्नुहोस् त, कति सालबाट के के भयो बताइदिनुहोस् त।
यो राणा त्यो उत्तर अर्कै थियो, जमानै अर्कै छन्, अहिले अर्कै आयो, उठेर अर्कै थियो, यस्तो छ।
अनि पहिला हजुरहरूलाई राणाले हजुरहरूलाई पिट्थे कि पिट्थेनन्? राणाहरूले पिट्थे किन हजुरलाई?
बात काटेर आउँछ, दिन्छ। यो जमाना यस्तो आए यता।
पहिलाको जमाना कस्तो थियो?
उताको जमाना अर्कै छ।
पहिला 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 कस्तो थियो?
उता त्यस्तो थिएन, गर्न खाना थियो तर गर्न दुःख थियो।
अनि पहिला हजुरलाई पहिलाको रमाइलो लाग्छ कि अहिलेको? तपाईँलाई पहिलाको जीवन राम्रो लाग्छ कि अहिलेको?
जमाना त अझ सजिलो बनायो राजाले।
हो र? तपाईँलाई राजा शासन मनपर्छ कि अहिलेको यो लोकतान्त्रिक गणतन्त्र मनपर्छ हजुरहरूलाई?
जमाना अचारको जमाना खाना लाउनलाई अर्कै आएछ।
अनि अरू भन्नुहोस्, अनि राणा शासनको बारेमा हजुरलाई केही थाहा छ?
राणा शासनमा धेरै मान्छे सकस पारेको, धेरै दुःख पुर्याएको, धेरै
हजुरहरूलाई त्यो बेलामा खान दिएन है राणाले?
उसै खाना दुःख थियो।
अनि हजुरलाई यो देश विकास भएकोमा खुसी लाग्छ कि लाग्दैन?
दुःख छ, अर्थात् उठे जस्तो अर्थात् छैन।
अनि देश अब के देश विकास हुन्छ त? अब यी नेताहरूले, प्रधानमन्त्रीहरूले देश विकास गर्छन् त?
उत्तर भने अर्थात् जमाना अर्कै आएछ।
तपाईँले कुन पार्टीबाट, कुन पार्टी मनपर्छ हजुरलाई? तपाईँको पार्टी कुन हो?
पार्टी हाम्रो काङ्ग्रेस हो।
के तपाईँलाई किन काङ्ग्रेस मन पर्यो त हजुरलाई?
काङ्ग्रेसले काम त राम्रै गर्थ्यो, तर काङ्ग्रेसले नगरेको होइन।
अनि एमालेलाई तपाईँलाई किन मन परेन त? एमाले किन मन परेन त हजुरलाई?
एमालेलाई राम्रै छ हुन त, अलिकति केही न केही अहिले लाग्यो भएर काङ्ग्रेसलाई भेट्दैन।
भेट्दैन? हजुरलाई धन्यवाद छ यत्तिको हामीलाई इन्टरभ्यू दिएकोमा। आज तपाईँहरू सबैले यो भिडियो हेरिसकेपछि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिन नभुल्नुहोला। आज टिकाराम पाण्डेले यो देशमा यस्तो यस्तो छ भन्ने घटनाहरूको बारेमा जानकारी दिइसक्नु भएको छ। कट।